ठ्याक्क अन गर्ने बित्तिकै केही समस्या भयो, सुन्नु होला। ए पुरा ग्यास गइरहेछ। आज यो नयाँ सिलिन्डर खोलेको, यो नयाँ सिलिन्डर खोलेर यो रेगुलेटर जोइन गर्दाखेरि के समस्या आइरहेको छ भने हेर्नु होला है। जोड्ने बित्तिकै फुस फ्या हावा जान्छ क्या, सुवा गरेर गइहाल्छ। हेर्नुहोस् है, खास त जोड्ने त यसो यसो गरेर टक्क यसरी हाल्ने हो है। अब यो अड्कियो होइन, तर यसलाई अन गर्ने बित्तिकै पुरा चाहिँ ग्यास लिक हुन्छ। हेर्नुहोस् है, यस्तो कन्डिसन छ। अब यी जोड्नै हुँदैन, जोडेर खोल्नै हुँदैन। यस्तो कन्डिसनमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि, ल फेरि सुन्नु होला, यहाँ राम्रोसँग देखाउँ। अब ठ्याक्क यो निकाल्यो होइन, यो नयाँ ग्यास हो। अब यसलाई चाहिँ ठ्याक्कै यसरी यस्तो गरेर चाहिँ यसरी टक्क रेगुलेटर जोइन गरियो, जोइन भयो, जोइन भयो है। ठ्याक्क अन गर्ने बित्तिकै केही समस्या भयो, सुन्नु होला। पुरा ग्यास गइरहेछ। यो चाहिँ कन्डिसनमा के गर्छु भन्दाखेरि मैले चाहिँ पहिला पनि देखाउनु त देखाएको थिएँ, तर पनि अब कतिले चाहिँ फेरि नयाँ फ्रेस पनि मेरो घरमा चाहिँ आएको समस्यालाई चाहिँ समाधान गर्नुको लागि मैले गर्ने तरिका चाहिँ के छ भन्दाखेरि, ठ्याक्कै यसभित्र एउटा वासर हुन्छ है, म देखाउनु त पहिला पनि देखाएको, फेरि पनि समस्या आयो। अब यसभित्र वासर हुन्छ, यो वासरलाई यस्तो टेस्टपिन अथवा के छ आफूसँग औजार, त्यसले स्वाट्ट निकाल्ने यसरी। हेर्नुहोस् है, यो वासर चाहिँ बेला बेलामा यो वासर यहाँ छ, मैले निकालिदिइसकेँ, यहाँ खाली भयो। हेर्नुहोस् त, यहाँ पुरै खाली भयो। यो वासर निकालेँ, यो वासर निकालेर अब पुरानो मैले अब लामो हुन्छ भिडियो भनेर चाहिँ पुरानो मैले यो चेन्ज गरेको पुरानो चाहिँ सिलिन्डरको वासर ल्याएको छु, निकालेको छु। यो वासर चाहिँ ठ्याक्कै राखिदिने। यो राख्ने बित्तिकै चाहिँ के हुन्छ, यो पहिलाको वासरले चाहिँ काम गरेन, अब यो चाहिँ काम गरिराखेको वासर हो। यसलाई चाहिँ ठ्याक्कै यस्तो गर्ने, यसरी भित्र दबाइदिने, यसरी यसरी दबाएर चाहिँ टक्क यसरी सिधा गरेर हाल्ने, यस्तो बनाउने। यस्तो बनाइसकेपछि चाहिँ टक्क यसरी हालिदिने। हेर्नु है, फुत्क्यो है। यसो गर्ने, टक्क यसो गर्ने, अलिक गाह्रो त गाह्रै हुन्छ, त्यो फेरि भत्किगयो। यस्तो गर्ने, यस्तो गर्ने, अनि त्यसपछि यस्तो हुन्छ। यस्तो गरेपछि बिस्तारै यस्तो गरेर हालिदिने टक्क। यो अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ, तर बिस्तारै लाइनमा चाहिँ यस्तो गर्ने है। यो चाहिँ पहिलाको पुरानो सिलिन्डरको सिद्धिएको खाली भएको सिलिन्डरको वासर हो है। अब यति गर्नलाई हामीले बोकेर लानुपर्ने हुन्छ अथवा बोक्ने मान्छे बोलाउनु पर्ने हुन्छ हो कि। ल यति गरेर हेरौँ है त, अब के हुँदो रहेछ, यो राम्रो हो कि भएन, मिल्यो कि मिलेन है, एकचोटि चेक गरौँ है फेरि। ल ठ्याक्कै यस्तो गरेर मैले चाहिँ यो वासर चेन्ज गरेपछिको है। ल अघि न ल यसो गर्दाखेरि टक्कै अब मैले अन गरेर हेर्छु है फेरि, यहाँ अन गर्छु। ल ठ्याक्क रोक्यो है। समस्या के रहेछ, यो वासरको है। त्यसैले गर्दा यसले चाहिँ धेरै मानिसलाई दुःख दिइराखेको हुन्छ, जानकारी हुँदैन। ल ठ्याक्क ल हेर्नुहोस् है, ल काम गरिगयो है, कति सजिलो, बोकेर लानु पर्दा परेन। ल